दर्शक महानुभावहरू, तेस्रो पटक टी20 विश्वकप खेलेको नेपाली क्रिकेटले इंग्ल्यान्ड विरुद्ध बहादुरी प्रदर्शन गरेको छ। 4 रनको झिनो अन्तरले पराजित भए पनि नेपाली क्रिकेट टिमप्रति धेरैले प्रशंसा गरेका छन्। आजको हाम्रो श्रृङ्खलामा नेपाली क्रिकेट टिमप्रति कसले के भने यसको विषयमा चर्चा गर्छौँ। टी20 विश्वकपमा इंग्ल्यान्डसँग 4 रनले पराजित भए पनि नेपालले विश्वभरबाटै प्रशंसा पाइरहेको छ। आइतबार मुम्बईको वानखेडे स्टेडियमबाट नेपालले उत्कृष्ट प्रदर्शन गरेपछि अहिले विश्वभरका चर्चित क्रिकेट खेलाडीदेखि टिमहरू समेतले प्रशंसा गरेका हुन्। दक्षिणी अफ्रिकाका सर्वकालीन महान तीव्र गतिका बलरले त नेपाललाई सहयोग गर्न कुनै पनि बेला तयार रहेको भन्दै ट्विट गरेका छन्। उनले लेखेका छन्, नेपाल कुनै पनि बेला आवश्यक परेमा म सहयोग गर्न तयार छु। Up up and up. भारतीय क्रिकेटका पूर्व अलराउन्डर युवराज सिंहले पनि सामाजिक सञ्जाल एक्समा नेपालको प्रशंसा गर्दै ट्विट गरेका छन्। नेपाललाई ठूलो सम्मान छ। विश्वकै एक उत्कृष्ट टिमसँग खेल्यो, अन्तिम बलसम्म लडिरह्यो र विश्वास र मायाले के गर्न सक्छ भन्ने देखायो। यसरी नै हो टिम हुर्किने र यसरी नै हो च्याम्पियनको उदय हुने। विश्व क्रिकेट आज हेरिरहेको छ, युवराजले लेखेका छन्। भारतीय क्रिकेट खेलाडी रविचन्द्रन अश्विन, कमेन्टेटर तथा पूर्व खेलाडी आकाश चोपडा, भारतीय पूर्व खेलाडी तथा कमेन्टेटर इरफान खान लगायतले पनि नेपालको प्रशंसा गरेका छन्। यति मात्र होइन, इन्डियन प्रिमियर लिग आइपिएलका टोलीहरूले पनि नेपाली खेलाडीहरूले देखाएको प्रदर्शनको उच्च प्रशंसा गरेका छन्। नेपाली खेलाडीका लागि इन्डियन प्रिमियर लिग आइपिएलमा खेल्नु पनि ड्रिम जस्तै बन्ने गरेको छ। आइपिएल हेर्ने नेपालको छुट्टै फ्यान बेस पनि छ। Mumbai Indian, Chennai Super Kings, Rajasthan Royals, Punjab Kings, Gujarat Titans, Royal Challengers Bengaluru, Kolkata Knight Riders, Lucknow Super Giants लगायतले सामाजिक सञ्जाल मार्फत नेपालको उच्च प्रशंसा गरेका छन्। त्यस्तै गरी इंग्ल्यान्डका खेलाडीहरूले पनि नेपालको प्रशंसा गरेका छन्। खेलपछिको पोस्ट म्याच कन्फरेन्समा इंग्ल्यान्डका बिल ज्याक्सनले अन्तिम ओभरमा आफू नर्भस भएको बताएका छन्। साँच्चै हामी नर्भस भएका थियौँ, तर साम करनको बलिङमा विश्वास पनि थियो, उनले भनेका छन्। उनले नेपाली खेलाडीहरूको उच्च प्रशंसा गरे। उनले भने, नेपाली खेलाडीहरूले धेरै राम्रो खेले। रनिङ विटविन the विकेटमा झन राम्रो थियो। म भन्छु टेस्ट र एसोसिएट राष्ट्रबीचको भिन्नता साँगुरो बनेको छ। इंग्ल्यान्डले दिएको 185 रनको लक्ष्य नेपालले 20 ओभरमा 6 विकेटको क्षतिमा 180 रन मात्रै जोड्न सक्यो। अन्तिम ओभरमा 10 रन चाहिँदा 5 रन मात्रै जोड्न सकेको थियो। बाउन्ड्री प्रहार गर्न नसक्दा नेपालले नजिकै पुगेर पनि पराजय भोग्नु परेको हो। नेपाली राष्ट्रिय टिमका सदस्य नन्दन यादवले दक्षिण अफ्रिकी महान पेस बलर डेन स्टेनले नेपाली क्रिकेटसँग जोडेर ट्विट गर्नु विशेष कुरा भएको बताएका छन्। आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले इंग्ल्यान्ड विरुद्ध उत्कृष्ट ब्याटिङका बावजुद पनि 4 रनले पराजित भएपछि स्टेनले ट्विट गर्दै यदि नेपालले प्रस्ताव गरे आफू काम गर्न तयार रहेको बताएका थिए। यस विषयमा नन्दनलाई पोस्ट म्याच कन्फरेन्समा पत्रकारले पनि प्रश्न सोधेका थिए। त्यसमा नन्दनले जवाफ दिँदै यो विशेष भएको बताएका हुन्। यो हाम्रा लागि निकै ठूलो कुरा हो। कुनै महान खेलाडी जसले 10 वर्षसम्म क्रिकेटमा राज गरे, उनले यसरी हाम्रो बारेमा ट्विट गर्नु आफैमा विशेष कुरा हो, नन्दनले भनेका छन्। नन्दनले इंग्ल्यान्ड विरुद्ध खेलबाटै टी20 विश्वकपमा डेब्यू पनि गरेका हुन्। उनी पछिल्लो समय नेपाली टिमको नियमित सदस्यको रूपमा खेलिरहेका छन् र विश्वकप खेल्ने टोलीमा पनि स्थान बनाउँदै पहिलो रोजाइमा खेल्ने अवसर पाएका हुन्। नन्दनले इंग्ल्यान्ड विरुद्ध 3 ओभरमा 25 रन खर्चेर 2 विकेट लिएका थिए। यता नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरीले टी20 आई क्रिकेटमा 2000 रन पूरा गरेका छन्। आइसिसी टी20 विश्वकप अन्तर्गत मुम्बईको वानखेडे स्टेडियममा इंग्ल्यान्ड विरुद्ध 44 रन बनाएसँगै टी20 आई क्रिकेटमा दिपेन्द्रले 2000 रन पूरा गरेका हुन्। 33 बलमा 6 चौका र 1 छक्काको सहयोगमा 44 रन बनाएका दिपेन्द्र 14.2 ओभरमा साम कुरनको बलमा क्याच आउट भएका थिए। टी20 आई क्रिकेटमा 2000 रन पूरा गर्ने दिपेन्द्र नेपाली पहिलो खेलाडी बनेका छन्। दिपेन्द्रले 91 खेलको 79औं इनिङ्समा यो कोसेढुङ्गा पार गरेका हुन्। उनले 1 शतक र 10 अर्धशतक पूरा गरेका छन्। टी20मा उनको सर्वाधिक रन 110 हो। यता राष्ट्रिय क्रिकेट टोलीका ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले पूर्व ओपनर द्वय सुभाष खकुरेल र सागर पुनको कीर्तिमान तोडेका छन्। उनीहरूले पहिलो विकेटका लागि टी20 विश्वकपमा बनाएको 37 रन हालसम्मकै धेरै हो। पुन र खकुरेलले 36 रनको पहिलो विकेट साझेदारी गरेका थिए। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।